अरू अरू कुरा पनि धेरै जरुरी कुराहरू छ, जो कुराहरू प्रभुले मसँग पनि बोल्नु भएको कुराहरू तपाईँहरूलाई म बताउँदै लानेछु। अनि हिजो हाम्रो ओभरनाइट रातिको प्रार्थना हाम्रो चलिरहन्छ, एकदमै मात्रामा रातिको प्रार्थना चलिरहन्छ। अनि हिजो पनि त्यही थियो, अनि 27 तारिक पनि त्यही छ। मेरो आफ्नै चर्चमा पनि भइ नै रहन्छ। हामी राति धेरै प्रार्थनामा बस्छौँ। अनि पर्सनल प्रेयर त भइगयो, घरमा भएको घरको डिभोसनको प्रार्थना पनि भइगयो, पर्सनल प्रेयर पनि भइगयो। त्यो छोडिकन चर्चमा धेरै आफ्नै चर्चकोसँग पनि भइगयो, फेरि सामूहिकमा पनि धेरै त्यस्तो तरिकाले आज प्रार्थनाहरू गरिन्छ है। अनि यो प्रार्थना गर्नु अति नै जरुरी छ। अनि हामीहरूको जीवनमा यहाँ एउटा वचनलाई म पढ्न चाहन्छु है। आज मैले हितोपदेशको वचन तपाईँले निकाल्नुहोस्। हितोपदेशको वचन 13 को 20 पदलाई म पढ्न चाहन्छु। हितोपदेश 13 को 20 पदमा यसरी लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, बुद्धिमानसँग जो हिँड्छ त्यो बुद्धिमान नै हुन्छ। अनि तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। मूर्खहरूको सङ्गत जसले गर्छ त्यसले नोक्सानी भोग्छ भनिकन यहाँ वचनमा बताएको छ। अनि यहाँनिर चाहिँ के भन्न मैले खोजेको भन्दाखेरि चाहिँ बाइबलको वचनले डाइरेक्टली के भन्छ भनेदेखिलाई हामी कस्तो हुन्छौँ त्यो चाहिँ मैले कस्तोसँग सङ्गत गर्छु भन्ने विषयमा छ है। हामीले अब तपाईँलाई मैले आज भन्नु चाहेको म कस्तो हुनुपर्छ र कस्तो व्यक्ति हुनको लागि चाहिँ म कसको सङ्गत गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई मैले बताउन लागिरहेको छु। अनि बाइबलको वचनले चाहिँ डाइरेक्टली के भन्छ भनेदेखिलाई चाहिँ अब यदि तिमी बुद्धिमानसँग हिँड्यौ भनेदेखिलाई चाहिँ तिमी बुद्धिमान नै हुन्छौ, तर मूर्खसँग हिँड्यौ भनेदेखिलाई चाहिँ तिमी मूर्ख नै हुन्छौ भनेको छैन, नाश हुन्छ भनेको छ। मूर्ख हुनु र नाश हुनुमा चाहिँ धेरै धेरै अन्तर छ। मूर्खसँग हिँड्ने मान्छे चाहिँ मूर्ख जस्तै नहुँदो रहेछ, तर नाश पनि हुँदो रहेछ। यस कारणले गर्दा बुद्धिमानसँग हामी हिँड्नु पर्दो रहेछ अनि बुद्धिमान नै हुँदो रहेछ भन्ने विषयमा तपाईँलाई मैले आज भनिरहेको छु है। अनि अर्को वचन तपाईँको पहिलो कोरिन्थी 15 को 33 पद पनि एकपल्ट हामी हेरौँ। पहिलो कोरिन्थी 15 को यहाँनिर के लेख्दो रहेछ भन्दाखेरि पहिलो कोरिन्थी 15 को 33 पदमा चाहिँ भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ है। खराब जुन चाहिँ के अरे चालचलनले चाहिँ, जुन चाहिँ खराब चालचलन के अरे चालचलन छ, जोसँग सङ्गत छ, त्यसले चाहिँ राम्रो चरित्रलाई पनि खतम पार्छ भनिकन बताएको छ। राम्रो चरित्रलाई पनि त्यसले खतम पार्छ। भन्नुको मतलब चाहिँ हामीले जससँग हिँड्छौँ हामी त्यसकै प्रभावमा हामी पर्दै जान्छौँ है, त्यसकै प्रभाव हाम्रो जीवनमा पर्दै जान्छ, पर्दै जान्छ। मैले अब के भन्न चाहेको भन्दाखेरि चाहिँ अब तपाईँ हामी प्रभुको लोकहरू है, तपाईँ हामी सबै येशू मसीहसँग विश्वास गर्ने व्यक्तिहरू हो है। अब दोस्रो कोरिन्थी निकाल्नुहोस्, दोस्रो कोरिन्थी 12 को 12 पद हामी पढौँ है। दोस्रो कोरिन्थी 12 को 12। म तपाईँलाई के को च्यालेन्ज गर्न म चाहन्छु यस ठाउँबाट भनेदेखिलाई चाहिँ दोस्रो कोरिन्थी 12 को 12 पद यहाँनिर तपाईँलाई म पढ्दैछु र तपाईँलाई म एउटा कुराको प्रश्न म गर्न चाहन्छु र त्यो प्रश्नले चाहिँ तपाईँलाई कतिको छुन्छ भन्ने विषयमा, तपाईँले आफूलाई कतिको सिरियसली तपाईँले लिनुहुन्छ भन्ने विषयमै दोस्रो कोरिन्थी 12 अध्यायको 12 पदमा यसरी लेखिएको छ, साँचो प्रेरितहरूका लक्षणहरू है, साँचो प्रेरितहरूका लक्षणहरू भन्नु मतलब साँचो प्रेरित भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा प्रभुको चेलाहरूको समयमा भनेदेखिलाई चाहिँ त्यति बेलाको प्रेरितहरू चाहिँ पावलहरू हुन्, पत्रुसहरू हुन् है, प्रभुको चेलाहरू हुन्, सिलासहरू हुन्, उहाँहरू चाहिँ प्रेरितहरू थिए। अहिलेको समयको प्रेरितहरू चाहिँ अहिलेको तपाईँ हाम्रो समय चाहिँ म अनि आदरणीय पास्टर जोसेफज्यू है, तपाईँहरू सबैजना है, अहिले हाम्रो वर्सिप गर्नुहुने हाम्रो के अरे जेन्टलमेन ज्यू उहाँ जो हुनुहुन्छ, अनि यहाँनिर कति अर्जुन लेख्ने, हामी सबैजना चाहिँ अहिलेको वर्तमान समयको प्रेरितहरू जो अहिले हामी तपाईँ र हामी जुममा छौँ र प्रभु प्रभु भनिकन हामी प्रत्येक दिन हिँड्छौँ, तपाईँ हामी चाहिँ अहिलेको प्रेरितहरू कहलाइन्छौँ है। सन्तहरू पनि भनेको छ अर्को जग्गामा, सेन्ट्सहरू भनेर भनेको छ, सन्तहरू पनि हामीलाई भनिएको छ र अहिलेको समयको प्रेरितहरू चाहिँ हामी हो। तर अब यहाँ के छ भनेदेखिलाई चाहिँ प्रेरितहरू पनि दुई प्रकारका हुँदो रहेछन्। अब याद गर्नुहोस् है, राम्रो मलाई ध्यान दिनुहोस् तपाईँले। दुई प्रकारका प्रेरितहरू हुँदो रहेछन्। अब तीमा एक प्रकारको प्रेरितहरू चाहिँ यहाँनिर बताइराखेको छ है। तिनीहरूको चाहिँ लक्षणले चिनिँदो रहेछ। साँचो यो मान्छे प्रेरित चाहिँ को चाहिँ ओरिजिनल प्रेरित हो र को चाहिँ ओरिजिनल प्रेरित होइनन् भनेर चाहिँ उसलाई चाहिँ लक्षणले चिनिँदो रहेछ। भन्नुको मतलब चाहिँ बाइबलको वचनमा झुटो अगमवक्ता र साँचो अगमवक्ता कसरी चिन्ने भन्ने विषयमा आज हामी धेरै कन्फ्युज हुन्छ नि आजकल। को चाहिँ झुटो अगमवक्ता हो र को चाहिँ सत्य अगमवक्ता हो भन्दाखेरि चाहिँ बाइबलको वचन स्पष्ट भनेको छ, फलद्वारा चिन्नु र बाइबलको वचनले बताएको छ, फलद्वारा चिन्नु। फल कुन चाहिँ भन्दाखेरि चाहिँ फल चाहिँ हो गलाती 5:22 र 23 पद, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वासयोग्यता, करुणा, नम्रता, संयम, यो नौवटा कुरा फलद्वारा चिन्नु भनेर प्रभुको वचनले आज बताएको छ। सोही तरिकाले एउटा व्यक्ति चाहिँ साँच्चै रूपमा त्यो मान्छे प्रेरित हो या साँच्चै रूपमा प्रेरित होइन भनेर चाहिँ त्यो व्यक्तिको लक्षण अर्थात् फलद्वारा चिन्नु भनेर बताएको छ। लक्षण अर्थात् फल है। अब साँचो प्रेरित तपाईँ अनि म चाहिँ अहिलेको 21औँ शताब्दीमा तपाईँ र म जो प्रत्येक दिन प्रभुको सेवा गरिरहेको व्यक्ति चाहिँ तपाईँले आफूलाई अब जाँच्नुहोस् र म पनि म आफूलाई जाँच्छु, तपाईँ साँचो प्रेरित हो कि होइन है, साँचो प्रेरित हो कि होइन, तपाईँमा ती लक्षणहरू छ कि छैन जो तपाईँलाई मैले अब प्रश्न गरिरहेको छु है। ममा त्यो लक्षण छ कि छैन र तपाईँमा त्यो लक्षण छ कि छैन, त्यो चाहिँ अब बाइबलबाट म हेर्दैछु, भन्दैछु, यहाँ भन्दैछ साँचो प्रेरितहरूका लक्षणहरू चाहिँ पुरा धैर्य साथ चिन्हहरू हुनेछ भनेको छ। चिन्हहरू एक नम्बरमा है, तीन प्रकारका कुराहरू साइन्स, वन्डर्स एन्ड मिरेकल्सको बारेमा बताएको छ बाइबलमा है। साइन्स, वन्डर्स एन्ड मिरेकल्स, यो तीनवटा कुराहरू हुन्छ। तीमध्येमा साँचो जो चेला छ, साँचो जो सन्त छ, त्यो व्यक्तिको जीवनमा चाहिँ चिन्हहरू हुनेछ भनेको छ। त्यो व्यक्तिको जीवनद्वारा चिन्हहरू हुनेछ, चिन्हहरू हुनेछ। अनि अर्को कुरो चमत्कार हुनेछ भनेको छ। चमत्कार, तपाईँहरू कतिजना चाहिँ चमत्कार अहिलेसम्म चमत्कार गर्नुभएको छ? हात उठाइदिनुहोस् त दया गरी। चमत्कार गर्ने व्यक्तिहरू म आज म विशेष क्यानाडाको विश्वासीलाई म यो यहाँबाट म इन्डियाबाट मैले सोधिरहेको छु, क्यानाडाको विश्वासीलाई मैले सोध्दैछु है। लु त, तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँले प्रत्येक दिन तपाईँले चिन्हहरू अनि दोस्रो चाहिँ चमत्कार गर्दै हिँड्दै हुनुहुन्छ? प्रत्येक दिन तपाईँको जीवनमा, घर परिवारमा, व्यक्तिको जीवनमा, कतिजनाको जीवनमा चाहिँ चिन्हहरू हुन्छ? तपाईँले अलिकति बताइदिनु भयो भनेदेखि म धेरै खुसी हुनेछु है। अनि हिजो राति, अघि राति 2 बजेको कुरा है, अघि राति 2 बजे के भयो? भूतात्मा खेदेर हामी आयौँ। चिन्ह यो पनि हुन्छ है, चिन्ह कसलाई भन्छ मैले अलिकति तपाईँलाई इक्जाम्पल दिँदैछु। चिन्ह के हुन्छ भन्दाखेरि चाहिँ चिन्ह तपाईँको जीवनमा के हुन्छ, तपाईँलाई सिम्पल कुरा, सानो कुराबाट सुरु हुन्छ। घरमा आएको मुसाद्वारा पनि सुरु हुन्छ। मुसाद्वारा घरभित्र मुसा पस्यो भने पनि सुरु हुन्छ। तपाईँको जीवनमा चिन्हहरू, चमत्कारहरू हुन्छन्, हुन्छ हुँदैन भन्ने विषयमा। अब यदि त्यो कुरो तपाईँकोमा हुँदैन भनेदेखिलाई चाहिँ साँचो प्रेरित हामी भएका छैनौँ। तपाईँले बुझिराख्नु होला। साँचो प्रेरितहरू, साँचो हामीमा त्यो लक्षण छैन भनेदेखिलाई चाहिँ हामीले आफूलाई फेरि पनि एकचोटि हामीलाई रिभर्स गर्नु, अर्थात् हामीले आफूलाई के भन्नु, नयाँ तरिकाले आफूलाई बनाउनु जरुरत रहेछ। विशेष गरी म प्रिय क्यानाडामा रहनुभएका प्रभुका छोराछोरीहरूलाई म यो कुराको म भन्न चाहन्छु, तपाईँले नयाँ तरिकाले आफ्नो जीवनको सुरुवात गर्नु जरुरी रहेछ भन्ने कुरो म तपाईँलाई भन्दैछु। हिजो के भयो, अघि हिजो होइन, अघि 2 बजी रातिको कुरा, 2 बजी रातिको कुरा, राति यति डरलाग्दो पानी आएपछि अब हामी फर्किनु पर्ने, धेरै टाढोबाट, तलबाट, धेरै टाढोबाट घर फर्किनु पर्ने। मैले अब सानो बाटो थियो अनि मेरो गाडीलाई मैले ब्याक गर्नु थालेँ राति, अब है ब्याक गर्नु थालेँ, भरे के अरे भूत लागेको व्यक्ति पनि मेरो गाडीमै चढ्नु पर्थ्यो है, मेरो गाडीमै चढ्नु पर्थ्यो। भरे त अगाडिको लेफ्टपट्टिको टायर त डिलमुनि पस्यो, ल हेर्नुहोस् है, डिलमुनि पस्यो। अब के गर्ने, राति म यहाँ आउनु पर्यो, यहाँनिर मान्छे राति त्यहाँ राति उँधो छ, वचन बोल्नु पर्यो, म बिहान अहिले एकछिनमा तल जानु पर्यो सिलगढी। त्यसपछि चट्टै मलाई थाहा भयो यो शैतानले आज मलाई च्यालेन्ज गरिराखेको छ। अचम्म तरिकाले त्यो गाडी फुत्तै निकालेँ मैले है, फुत्तै निकालेँ। प्रभुलाई सर एउटा भयो। त्यहाँदेखि मसँग आउने अर्को पास्टर हुनुहुन्थ्यो, उनले चाहिँ गाडी लिएर अगाडि निस्किसक्नु भएको थियो, जानुभएको थियो गाडी लगेर, उहाँ आफ्नो गाडी लगेर उहाँसँग भएको व्यक्तिहरू लगेर उहाँ जाइसक्नु भएको थियो। त्यही बाटो नै हामी पनि जानुपर्ने हुन्थ्यो। भरे हामी त त्यो गाडी निकाल्नु पर्यो, हामीलाई धेरै छोडेर जानुभएको थियो उहाँ। अनि आएको त माथि एक जग्गा त गाडी त रोकिराख्नु भएको छ उहाँले। अन्त के भयो भनेको त यहाँ माथि पुगेको थियो हामी, गाडी अचानक झ्यापै भयो। अनि उत्रियौँ, सबै बसिरहेको रहेछ त्यहाँनिर, गाडी त स्टार्ट भएको छैन। अनि स्टार्ट गरेर हेर्नुहोस् त, स्टार्ट गरेर छाइ लाग्दैन है, छ्याट लाग्दैन, छ्याट छ्याट मात्रै हुन्छ, स्टार्ट छैन गाडी बिल्कुल। केही भएको थियो, केही पनि भएको थिएन। ब्याट्री बस्यो, ब्याट्री बसेको सबै ठिकै। तपाईँले गियरमा ट्राई गर्नुभयो, गियरमा पनि ट्राई गरेँ, हुँदै हुँदैन। लु फेरि ट्राई गर्नुहोस् त, हुँदैन। अचानक भित्रबाट परमेश्वरको आत्माले भन्नुभयो, अघि खेतेको भूत आत्माले फेरि तँलाई यहाँ एट्याक गर्दैछ। सेकेन्ड गाडी अघिको अघिल्लो तेरो गाडीलाई एट्याक गर्यो, त्यहाँ जितेर आइस, अब सेकेन्ड गाडीलाई पनि एट्याक गरेको छ। तत्काल परमेश्वरको आत्माले मलाई भित्रबाट भन्नुभयो, प्रार्थना गरौँ त, यो भूतात्माले छुँदैछ, भूतात्माले छ। जस्तो मैले गाडीमा छुएर प्रार्थना गरेँ, अधार 2 बजी रातितिर प्रार्थना गरेर आमेन भनेर लु अब स्टार्ट गर्नुहोस् त, एकै तालमा स्टार्ट भयो, घर आइपुग्यो मान्छे एकै तालमा। होइन, अघि त्यत्रो बेरसम्म हिर्काएको छ, पटक्कै भएको छैन। जसो प्रार्थना गरेँ तत्काल एकै, मेरो नानीले देखिरहेको थियो, मेरो नानी सानो नानी पनि के थियो, अनि नानीले आज मैले फेरि मैले के अरे मिरेकल्सलाई, साइनलाई मैले देख्न सकेँ भन्दै थियो मेरो नानीले है। अचम्मित भयो त्यो जङ्गलमा है। अनि एकै तालमा यसलाई भन्छ साइन। तपाईँको जीवनमा प्रत्येक दिनमा कस्ता किसिमको साइन्सहरू भइरहेको छ, तपाईँले आफूलाई जाँच गर्नु अति नै जरुरी छ प्रियहरू। अनि यहाँनिर चमत्कार हुनुपर्छ भनेको छ है। तपाईँ साँचो यदि प्रेरित हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनबाट चमत्कार हुनुपर्छ र शक्तिका कामहरूद्वारा, शक्तिका कामहरूद्वारा, काम थुप्रै शक्तिका कामहरू, शक्तिशाली कामहरू हाम्रो जीवनबाट भएको हुनुपर्छ बाइबलको वचनले भन्छ है। हामी तर तपाईँ र मेरो जीवन के छ? अहिलेसम्म तपाईँ र मैले एउटा सानो जीवनको क्यारेक्टरधारीलाई पनि आज हामीले आफ्नो जीवनलाई जित्न सकेको छैन। आज मैले तल पनि भन्दै थिएँ, धेरै जग्गा मैले भन्दै थिएँ नि, एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँहरू नेपालमा हुनुहुन्थ्यो पहिला, नेपालमा हुनुहुन्थ्यो तपाईँहरू पहिला, नेपालमा सङ्घर्षमय जीवन थियो हजुरहरू सबैजनाको, हामी सबैजना सङ्घर्षमय जीवन। अब नेपाल, इन्डिया, भुटानतिरको जिन्दगी धेरैवटा कुरामा हेऱ्यो भनेदेखिलाई सङ्घर्षमय जीवन छ यहाँका व्यक्तिहरूको, जो कतिवटा कुराहरूमा है। त्यहाँ गएपछि तपाईँलाई धेरै राहत मिल्छ, तपाईँको लाइफ स्टाइलहरूमा चेन्ज आउँछ त्यहाँनिर। तर एउटा कुरा तपाईँले आफूलाई जाँच गर्नुहोस्, नेपालमा रहँदा र उता रहँदाको जीवनको अनुभवमा चाहिँ रहनसहन त चेन्ज भयो, राम्रो गाडी कुदाउन सक्ने हुनुभयो है, तपाईँमा पैसा रुपियाँ प्रशस्त परमेश्वरले दिनुभयो, राम्रो खाने व्यक्ति हुनुभयो, राम्रो लाउने व्यक्ति हुनुभयो, राम्रो एजुकेसन पाउने व्यक्ति हुनुभयो। तपाईँले केही चाहन्छु भन्दाखेरि तपाईँले गर्ने शक्ति, तपाईँले गर्ने, तपाईँकोमा पैसा रुपियाँ भयो, नोकरी तपाईँले पाउनुभयो, घर तपाईँले पाउनुभयो, गाडी तपाईँले सबै पाउनुभयो। सेम चाहिँ तपाईँ नेपालमा हुँदाखेरि तपाईँलाई ती सबै कुराहरूको व्यवस्था तपाईँको लागि थिएन। तर यो मनभित्रको जुन चाहिँ पिस छ, शान्ति है, मनभित्रको जो शान्ति छ, त्यो शान्ति चाहिँ केही तलमाथि छ? के उता गएपछि धेरै शान्ति पाउनु भएको छ? यो कुरा तपाईँले अजमाएर हेर्नुहोस् आफ्नो जीवनमा, यो कुरा तपाईँले अजमाएर हेर्नुहोस्। तपाईँलाई जति फेसिलिटी भए तापनि आज क्रिस्चियनको बारेमा मैले भन्दैछु, नन क्रिस्चियनको बारेमा भनेको छु, 99% क्रिस्चियनहरू आफ्नो जीवनमा खुसी छैन। तपाईँले याद गर्नुहोस्, 99% क्रिस्चियनहरू पनि आफ्नो खुदको जीवनदेखि ऊ ह्याप्पी छैन, उसको फ्यामिली लाइफदेखि ऊ ह्याप्पी खुसी छैन, उसको पतिदेखि ऊ खुसी छैन, उसको पत्नीदेखि ऊ खुसी छैन, आफ्नै जीवनको दिनचर्यादेखि ऊ खुसी छैन, उसको जीवनको आज लाएर खाएर उसले आफूलाई ह्याप्पी पार्न सकेको छैन, खुसी बनाउन सकेको छैन। उसले राम्रो लगाइरहेको छ तर ऊ खुसी हुन सकेको छैन है। उसले राम्रो ठाउँमा घुमिरहेको छ, क्यानाडाको राम्रो राम्रो सुन्दर सुन्दर ठाउँहरूमा तपाईँ जानुहुन्छ घुम्नु, आफ्नो बच्चा लगेर पार्कमा जानुहुन्छ, तपाईँहरू पिकनिक जानुहुन्छ, तर भित्रबाट तपाईँ पिस तपाईँलाई आएको छैन। कैयौँजना व्यक्ति तपाईँलाई मैले भनेको, तपाईँलाई ओरिजिनल तपाईँलाई जो पिस परमेश्वरबाट आउनु पर्थ्यो त्यो शान्ति तपाईँको जीवनमा आएको छैन है। तपाईँले अनेक प्रकारको जीवनमा सुखका कुराहरू तपाईँले लुट्नुभयो। नेपालमा भन्दा तपाईँको 99% तपाईँको फार बेटर तपाईँले जीवन लाइफस्टाइललाई तपाईँले जिउनु भयो, तर तपाईँभित्र पिस चाहिँ तपाईँले आउनु पर्थ्यो जो आएको छैन। तपाईँले जुन पिस फिल गर्नु पर्थ्यो, जुन एउटा मलमलको कपडा नेपालमा एउटा साधारण एउटा खासाको एउटा कपडा लाउँदाखेरि र क्यानाडा पुगेर तपाईँ अमेरिका पुगेर तपाईँ जति मलमलको कपडा लाउँदाखेरि जुन त्यो मलमलको कपडा लगाएर एउटा पिसको अनुभव, एउटा शान्तिको अनुभव तपाईँले गर्नुपर्ने थियो, तर तपाईँमा त्यो अनुभव कहिले पनि भएको छैन है। भनेदेखिलाई भित्रबाट तपाईँ बेचैन, धेरै क्रिस्चियनहरू भित्रबाट बेचैन छ है, भित्रबाट बेचैन छ, भित्रबाट अशान्तको जीवनमा ऊ भरेको छ। मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा किताब पढेको थिएँ, डेरेक प्रिन्सको किताबलाई है। तपाईँलाई मैले भनेको डेरेक प्रिन्सको किताबलाई पढेको थिएँ। त्यहाँ के लेखेको थियो भन्दाखेरि चाहिँ तिनीहरूले भूतात्मा धपाउँछन् भन्ने एउटा किताब पढेको थिएँ। तपाईँ कतिजनाले पढ्नु भएको होला है, They Shall Expel Demons भन्ने एउटा किताब। अनि त्यो किताबमा चाहिँ यत्रोपट्टि किताबलाई मैले डल्लै पढेको, त्यहाँनिर पढ्दै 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 जाँदा डल्लै किताब पढेको। मलाई शैतानले पनि धेरै एट्याक गरेको थियो त्यति बेला त्यो किताब पढ्दाखेरि, किनकि डल्लै शैतानको बारेमा लेखिएको थियो। शैतान चाहिँ कस्तो प्रकारले मान्छेलाई काम गर्छ भन्ने विषयमा त्यसले लेखेको थियो है। त्यो डेरेक प्रिन्स संसारको विश्वविख्यात बाइबलको शिक्षक हुन् उनी है, विश्वविख्यात बाइबलको यति राम्रो धेरै किताबहरू मैले पढेको छु उनको है। तिनी एउटा विख्यात एउटा पुस्तक लेख्ने व्यक्ति बाइबलको, आफै त्यो डेलिभरेन्सको सेवा उहाँले गर्नुहुन्थ्यो। युनिभर्सिटीको प्रोफेसर पनि उहाँ हुनुहुन्थ्यो, एकदमै हाइली क्वालिफाइड व्यक्ति पनि हुनुहुन्थ्यो उहाँ है। उहाँले लेख्नु भएको त्यो किताब चाहिँ तिनीहरूले भूतात्मा धपाउँछन् भन्ने विषयमा थियो है। कसले? हामीहरूले भूतात्मा धपाउँछौँ भन्ने विषयमा इसाईहरूले प्रभुको लोकहरूले भूतात्मा त्यो चाहिँ त्यहाँ एउटा लाइन आजभन्दा मैले नि त्यो तपाईँको 20 वर्ष अगाडि पढेको त्यो किताब, आजभन्दा 20 वर्ष अगाडि पढेको त्यो किताब क्या। अनि त्यो किताब पढ्दाखेरि एउटा लाइन, त्यो किताबको सबै अंशहरू बिर्सिएँ, तर एउटा लाइन मैले कहिले बिर्सिनँ। एउटा लाइन, त्यो लाइनमा के लेखेको थियो भनेदेखिलाई हरेक क्रिस्चियन भूतात्माले भरिएको हुन्छ भनेर लेखेको थियो उहाँले, हरेक क्रिस्चियन है। त्यति मात्रै होइन, इभन पास्टर जो चाहिँ पुलपिटबाट प्रत्येक आइतबार वचन बोल्दै गरेको हुन्छ, उहाँ खुदै पास्टर पनि भूतात्माले भरिएको व्यक्ति हुन्छ भनेर लेख्नु भएको है। त्यो किताब त्यो लाइनमा पस्यो, मेरो दिमागमा त्यो कुरा पस्यो, तर मैले पत्याउन सकिनँ है। त्यो मैले पत्याउन सकिनँ यो कुरा कसरी एउटा पास्टर मान्छे कसरी भूतात्मा, बाइबलको वचन बोल्ने, लोर्ड सपर दिने मान्छे, प्रभु भोज दिँदै गरेको व्यक्ति, ब्याप्टिजम दिँदै गर्नुभएको व्यक्ति, धेरैजनालाई पास्टर अभिषेक गरिराख्नु भएको व्यक्ति, धेरैजनालाई इभान्जलिस्ट बनाइराख्नु भएको व्यक्ति, धेरैजनालाई आज प्रचारक बनाइराख्नु भएको व्यक्तिले प्रत्येक दिन वचन प्रार्थना, धेरैजनाको निम्ति हात राखेर प्रार्थना गरिदिने व्यक्ति कसरी भूतात्मा लागेको व्यक्ति हुन सक्छ? हामी क्रिस्चियनहरू कसरी धेरै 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 प्रार्थना गर्ने, घरमा सङ्गति राख्ने है, हामी दशांश दिने, हामी भेटी दिने व्यक्ति, सङ्गति जाने हामी है, प्रार्थनाहरू गर्ने व्यक्ति, हामी डिभोसन गर्ने व्यक्ति, हामी बाइबल रिडिङ गर्ने व्यक्ति, हामी बाइबल स्कुल पढ्नु जाने व्यक्ति, बाइबल कलेज पढेर आउने व्यक्ति कसरी भूतात्मा लागेको हुनसक्छ भनिकन मैले त्यति बेला एक प्रकारले त्यो कुरो मैले 100% मैले स्योर मैले एक्सेप्ट गर्न सकिनँ, तर केही पर्सेन्टसम्म चाहिँ मेबी भनेर मैले भने, मेबी भन्नु सक्दैन भन्ने विषयमा जबसम्म मान्छे जीवनमा अनुभव गर्दैन। त्यो किताब आफ्टर लङ टाइम फेरि पनि खोतालेर मैले पढेँ है, फेरि पनि खोतालेर पढेँ। अनि त्यही कुरो खोज्दै थिएँ मैले, यो भन्नु चाहेको कुरा के भनिकन। र आज तपाईँलाई म के भन्छु भनेदेखिलाई चाहिँ नि, तपाईँको जीवन अनि एउटा क्रिस्चियनको जीवनबाट प्रत्येक दिन लक्षणहरू छैन भनेदेखिलाई थाहा गर्नुहोस् नि, त्यो व्यक्ति भूतात्माले भरिएको व्यक्ति हुन्छ। एउटा याद गर्नुपर्ने हुन्छ। तपाईँलाई एउटा मैले च्यालेन्जिङ कुरा, तपाईँलाई एउटा मैले हल्लाउने कुरा र डर लाग्ने कुरा पनि तपाईँलाई मैले भनेको छु, तर नडराउनु, तपाईँहरू डराउनु काम छैन। तपाईँलाई मैले के भन्दैछु भनेदेखिलाई यहाँ बाइबलमा लेखेको छ साँचो प्रेरितहरूको लक्षणहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको जीवनबाट चमत्कार काम हुनुपर्छ, उसको जीवनबाट चिन्हका कामहरू हुनुपर्छ है।
प्रत्येक दिन शक्तिका कामहरू हुनुपर्छ भन्ने बताएको छ, शक्तिका कामहरू। यहाँ एउटा वचन पढ्नुहोस् त, प्रेरित कर्म 10:38 पद, प्रेरित कर्म 10:38 पद। प्रेरित कर्म 10:38 पद म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले सुनिदिनु होला है। कि परमेश्वरले, राम्रो ध्यान दिएर पढ्नुपर्ने हुन्छ, एकदमै घोत्लिएर बुझ्नुपर्ने हुन्छ है। कि परमेश्वरले नासरतको येशूलाई, नासरतको परमेश्वरले येशू ख्रीष्टलाई भनेर भन्नुहुँदैछ है, गड the फादरले गड the सनलाई है, कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट है। अब हेर्नुहोस्, परमेश्वरले येशू ख्रीष्ट खुदैलाई चाहिँ सुकर्म भनेको चाहिँ चिन्हहरू भनेको, अघि मैले भनेको येशू ख्रीष्टले चिन्हहरू है। अब प्रेरित मर्कुसको वचन निकाल्नुहोस्, मर्कुसको वचन 1, मर्कुस 1 को वचन 32 देखि म तपाईँलाई पढेर सुनाउँछु है। येशू ख्रीष्टलाई जब परमेश्वरले पवित्र आत्मा, दुईवटा कुरोले है, तपाईँलाई मैले बहुत रहस्य पछाडिबाट म तपाईँलाई विभाजन गरेर तपाईँलाई भन्नेछु, विभाजित गरेर। परमेश्वरले भन्नुभएको एउटा लाइनलाई चट्टै तपाईँले राख्नुहोस्, पवित्र आत्मा अनि शक्ति भनेको छ। पवित्र आत्मा नै शक्ति भनेको छैन है, पवित्र आत्मा नै शक्ति भनिएको छैन। पवित्र आत्मा अलग्गै कुरा र शक्ति अलग्गै कुरा, दुईटा कुरा यहाँ वचनमा लेखिएको छ। परमेश्वरले जब येशू ख्रीष्टलाई पवित्र आत्मा अनि के अरे होली स्पिरिट अनि पावर शक्तिले अभिषेक गर्नुभयो अनि सुकर्म गर्नुभयो। सुकर्म भनेको चाहिँ अघि भनेको चाहिँ चिन्हहरू, चमत्कारहरू, शक्तिको कामहरू चाहिँ सुकर्म भयो है। सुकर्म भनेको चाहिँ त्यो चाहिँ भूतात्मालाई निकाल्नु रहेछ। अब त्यो चाहिँ के रहेछ भने जब येशू ख्रीष्ट पवित्र आत्मा र शक्तिले उहाँलाई अभिषेक गरियो, उहाँ सुकर्म गर्न लाग्नुभयो, साँचो प्रेरित उहाँको जीवनमा चिन्ह देखियो है। त्यो चाहिँ के लेखेको छ भनेदेखिलाई मर्कुस 1 मा उहाँले के काम गर्नुभयो तब भने चाहिँ, तब साँझ घाम डुबेपछि मानिसहरू उहाँका बिरामीहरू र भूतहरू लागेकाहरू जम्मैलाई ल्याए। मर्कुस 1:32 पदमा है। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरूलाई जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। सारा सहर उहाँको घरको ढोकामा मानिसहरू जम्मा भएको थियो है, ढोकामा। तपाईँले जब चिन्हहरूको काम गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको घर बाहिर मान्छेले तपाईँलाई कुरेर बस्न सुरु गर्छ। आज धेरैजना क्रिस्चियनलाई देखेपछि मान्छेले बाटो अर्कै रोज्छ। तपाईँले याद गर्नुहोस्, क्रिस्चियनसँग मान्छेलाई बात गर्ने इच्छा हुँदैन, नन क्रिस्चियनहरूलाई उसँग। किन? तपाईँले याद गर्नुहोस्, किन तपाईँको जीवनबाट आज हाम्रो जीवनबाट किन यस्तो भइरहेको छ? तर जब परमेश्वरको शक्तिले तपाईँ अभिषेक हुनुहुन्छ नि, तपाईँ चिन्हको कामहरू गर्ने व्यक्ति बन्नुहुन्छ नि, तब तपाईँको घरको बाहिर नि मान्छे हजारौँसम्ममा लाइन बसेको हुन्छ, लाइन बसेको हुन्छ, हर कसैले तपाईँसँग भेट गर्न चाहन्छ। याद गर्नुहोला यो कुरा है, याद गर्नुहोला। तपाईँले भन्नुहुन्छ यो त कोही विशिष्ट वरदान पाएको व्यक्तिलाई मात्रै हो भनिकन भन्नुहुन्छ होला, त्यो बिल्कुल गलत बाइबलको इन्टरप्रिटेसन हो, गलत बाइबलको प्रकाशन हो त्यो। तपाईँलाई म पछाडिबाट फेरि तपाईँलाई कसरी गलत बाइबलको इन्टरप्रिटेसन हो त्यो, कि त्यो चाहिँ विशेष एउटा के अरे वरदान पाएको व्यक्ति, परमेश्वरको आत्माले भरेको व्यक्तिको लागि मात्रै हो भनिकन तपाईँको डाइभर्ट गरिदिन्छ शैतानले त्यहाँ माइन्ड। त्यो गलत बाइबलको प्रकाशन हो है, गलत। अब यहाँ के भनेको छ भने चाहिँ सारा सहर नै उनको ढोका बाहिर जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो, तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनुभएन। अब जब परमेश्वर येशू ख्रीष्ट आफूले चिन्ह हेर्नुहोस् है, एउटा साँचो प्रेरितलाई परमेश्वरले कसरी चिनाउनुहुन्छ भन्ने विषयमा अब यहाँ छ। तपाईँ र मैले तपाईँलाई अघि सुरुमै मैले भन्दै थिएँ, तपाईँले अब जाँच्नु पर्ने हुन्छ कि साँचो प्रेरितको रूपमा तपाईँ अहिलेसम्म खडा हुनुहुन्छ या हुनुहुन्न है। यदि तपाईँ साँचो प्रेरित आफूलाई तपाईँले भन्नु चाहनु सक्नुहुन्छ भनेदेखिलाई चाहिँ अनि तपाईँको जीवनबाट चिन्हहरू हुनु जरुरी छ है, चिन्हहरू हुनु जरुरी छ, चिन्हहरू। अनि चिन्ह र चमत्कारहरू हुनु जरुरत छ। यहाँनिर यहाँ एउटा वचनमा के लेखेको छ भन्दाखेरि प्रेरित कर्म 2 अध्यायमा परमेश्वरले येशू ख्रीष्टलाई चिन्हहरू र आश्चर्य कर्महरूको द्वारा मात्रबाट चाहिँ उहाँले चिनाउनु भयो है। आश्चर्य कर्म उहाँको द्वाराबाट चिन्ह र आश्चर्य कर्महरू गरेर चाहिँ उहाँलाई चाहिँ उहाँको परिचय चाहिँ आज मानिसहरूलाई दिनुभएको छ। यो कुरा लेखिएको छ त्यहाँनिर है। त्यस कारणले गर्दा तपाईँ अनि मेरो जीवनमा अब फेरि पनि तपाईँलाई मैले प्रश्न गर्छु, तपाईँ अनि मेरो जीवनमा आज यो चिन्ह चमत्कार किन भइरहेको छैन? अघि मैले तपाईँलाई भन्दैछु। भनेपछि यो डेरेक प्रिन्सले जो लेख्नु भएको किताब छ नि, आज म्याक्सिमम मानिसहरू चाहिँ नि तपाईँको भूतात्माको वश हुन्छ। अब तपाईँले भन्नुहुन्छ होला, म क्रिस्चियन हो, कसरी भूतात्मा? तपाईँले एउटा कुरा, थुप्रै कुराको तपाईँलाई प्रश्नको, हरेक कुराको प्रश्नको उत्तर चाहिँ पछाडि हुन्छ। तपाईँ र मैले क्रिस्चियनले विश्वास गर्दै गरेको एउटा कुरा छ, जब यीशु ख्रीष्टलाई मैले विश्वास गरेको हुन्छु, मेरो पास्ट प्रेजेन्ट फ्युचरको सबै पाप क्षमा भएको हुन्छ, मैले छुटकारा पाएको हुन्छु। गलाती 3:13 पद अनुसार व्यवस्थाको श्रापबाट उहाँले मलाई छुटकारा, यो तमाम कुरो तपाईँको जीवनमा ख्याल आउँछ। तपाईँले के भन्नुहुन्छ? नो, किनकि जब मैले यीशुलाई ग्रहण गरेको हुन्छु, मेरो सबै भूतात्माले मलाई बास गर्न सक्दैन भनेर तपाईँले भन्नुभएको हुन्छ है। यो सबै रङ इन्टरप्रिटेसन हो। यो सबै कुरो मैले छानबिन गरेर हो कि होइन भनेर जीवनमा एक्सपिरियन्स गरेर त्यसलाई पुरा जाँच पडताल गरेर मैले यो काम गरेर आएको है, गरेर आएको छु। जुन जुन कुरोहरूमा तपाईँको क्वेसन मार्क भएको छ त्यो सबै क्वेसन मार्कलाई पुरा गरेर, किनकि म बुद्धिले सेवा गर्ने मान्छे हो नि त, मैले धेरै बुद्धिले सेवा गरेको है, धेरै डिग्री हासिल गरेको मान्छे है। त्यस कारणले गर्दा त्यो सबै कुरो मलाई थाहा छ। तपाईँको जति प्रभुले मलाई के भन्नुभयो त, जत्तिकै डिग्रीले पास्टर पौल तेरो हुनेवाला केही छैन, प्रभुले भन्नु, केही हुनेवाला छैन। तपाईँलाई मैले बहुत सिरियसली कुरा भन्दैछु। मैले थुप्रै डिग्रीहरू पढेको छु है, बाइबलको कलेजमा पढ्दाखेरि फर्स्ट डिभिजन पास गरेर आएको, अवार्ड थापेर आएको है, हेर्नुहोस् है, अवार्ड थापेर आएको, फर्स्ट डिभिजन पास गरेको, अन्त के अरे ग्रेजुएट इन थियोलोजी गरेको है, अन्त ब्याचलर अफ थियोलोजी गरेको, मास्टर अफ थियोलोजी गरेको, पिएचडी गरेको है। यो सबै कुरोको डिग्री मसँग छ, यहाँ डिग्री छ। प्रभुले एक साइडमा राखेर यो तमाम कुरोले तेरो जीवनमा हुनेवाला केही छैन, प्रभुले भन्नु, केही हुनेवाला छैन है। तेरो डिग्रीले भूतात्मामाथि विजय तैँले कहिले पाउन सक्दैनस्। तेरो पास्टर अर्डिनेसनको आधारमा तैँले भूतहरू कहिले खेद्न सक्दैनस् है। तँ जस्तो पास्टर जीवनमा कति छ, प्रत्येक दिन कति पास्टरले रिजाइन गर्दैछ आफ्नो सेवकाईबाट। तैँले केही पनि गर्न सक्दैनस्, प्रभुले भन्नु, केही पनि गर्न सक्दैनस् है, केही पनि गर्न सक्दैनस्। अब यहाँ के छ भन्दाखेरि चाहिँ नि, मैले अघि भने, हामी धेरै क्रिस्चियनहरू जीवनमा बेचैन छौँ, अशान्त छौँ जीवनमा, हामी पिस छैनौँ, खुसी छैनौँ है। मेबी तपाईँ क्यानाडा गएर पनि तपाईँ जीवनमा असली सन्तुष्टता तपाईँले हासिल गर्नुभएको छैन। तपाईँलाई धेरैचोटि लाग्छ मलाई नेपालमै ठिक थियो है। तपाईँले सोच्दै हुनुहुन्छ, एक प्रकारले सोच्नुहुन्छ नेपालमा अब कसरी जानु पाउने हो त। एक प्रकारले तपाईँले सोच्नुहुन्छ भोलि दिनमा यहाँ सङ्कष्ट आयो भने मेरो छोराछोरीलाई के होला है। धेरै जीवनमा कयौँचोटि आफूलाई मजेदार जिन्दगी लाग्छ है, मैले जीवन अब बाँकी जीवन मैले कसरी मेरो जीवनको यात्रा अगाडि बढाउनु, धेरै यस्ता किसिमको कुराहरूले तपाईँको जीवनलाई सताएको हुन्छ। तपाईँलाई एउटा कुरो ट्रुथ आज म तपाईँलाई भन्दैछु फेरि पनि, जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुहुन्छ नि, प्रभु र मेरो मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ, तपाईँ हरेक क्रिस्चियनको लागि सबैभन्दा पहिलो कुरो उहाँबाट पाउने तोहफा के हो? जुन दिन येशू ख्रीष्टलाई मैले आफ्नो व्यक्तिगत जीवनमा उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्छु नि, त्यो दिन येशू ख्रीष्टबाट मैले एउटा तोहफा पाउँछु, मैले एउटा गिफ्ट पाउँछु, एउटा मैले सुन्दर एउटा उपहार प्रभुबाट पाउँछु। त्यो चाहिँ के होला? जुन दिन तपाईँले त्यो घुँडा टेकेको सेम टाइममा तपाईँले एउटा कुरा प्रभुलाई, प्रभु म तपाईँलाई उद्धारकर्ता, मेरो जीवनको मुक्तिदाताको रूपमा म तपाईँलाई ग्रहण गर्छु भनिकन तपाईँले भन्नुहुन्छ नि, त्यो दिन एउटा सुन्दर गिफ्ट तपाईँलाई प्रभुले दिनुहुन्छ। त्यो गिफ्ट चाहिँ के होला तपाईँले थाहा गर्नु भएको छ? त्यो गिफ्ट चाहिँ सुन, चाँदी, धन सम्पत्ति, देश विदेश है, कुनै कुरो होइन, स्वास्थ्य पनि होइन प्रियहरू, स्वास्थ्य पनि होइन। परमेश्वरले सबैभन्दा मूल्यवान कुरो तपाईँलाई शान्ति दिएको हुन्छ। शान्ति, सबभन्दा ब्युटिफुल कुरा, सबभन्दा एउटा पहिलो चोटि येशू परमेश्वरबाट, येशूबाट तपाईँ अनि मैले पाउने कुरो चाहिँ शान्ति हो प्रिय, पिस हो। यूहन्ना 14:27 को भन्दछ वचनमा, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो होइन, तर म आफ्नो शान्ति म तिमीलाई दिन्छु। ख्रीष्टले आफ्नो शान्ति तपाईँमाथि हालिदिनुहुन्छ। सबभन्दा पहिलोचोटि पाउने कुरा, हामी धेरैवटा कुरो अपेक्षा गरेर प्रभुको अगाडि गएका हुन्छौँ, धेरैवटा अपेक्षा गरेर हामी गएका हुन्छौँ, धेरैचोटि कहीँचोटि जीवनदेखि थाकेर, तर प्रभुले सबैभन्दा ब्युटिफुल गिफ्ट परमेश्वरले खोलेर प्रभुले तपाईँलाई दिनुहुन्छ, ल तिमीलाई शान्ति। कुन चाहिँ शान्ति? म आफ्नो शान्ति तिमीलाई दिन्छु। यो संसारले हिजोको दिनसम्म तिमीले प्राप्त गर्नु खोजेको चिजबाट तिमीले कहिले शान्ति पाउँदैनौ। तिमीले खाएको, तिमीले लाएको, तिम्रो जीवनको पढाइले, लेखाइले, तिम्रो सफलताले, धन सम्पत्तिले, तिम्रो आफन्तले, तिम्रो मित्रले, तिम्रो पतिले, तिम्रो पत्नीले, छोराछोरीले, कसैले पनि त्यो कुरो दिन सक्दैन। प्रभुले कसैले पनि दिन सक्दैन। म आफ्नो शान्ति है, त्यो आफ्नो शान्ति म तिमीलाई दिन्छु। अनि त्यो शान्ति चाहिँ सबैभन्दा पहिलोचोटि तपाईँ र मैले प्राप्त गरेको हुन्छु। अब तपाईँलाई प्रश्न, के त्यो शान्ति तपाईँले पाउनुभयो है? तपाईँलाई प्रश्न, त्यो शान्ति के तपाईँले पाइराख्नु भएको छ? त्यो शान्तिमा तपाईँ जिराख्नु भएको छ? त्यो शान्ति पाएपछि के हुन्छ तपाईँलाई थाहा छ? जब ख्रीष्टको शान्ति तपाईँको जीवनमा आउँछ नि, तपाईँलाई कुनै संसारको कुरोले तपाईँलाई छुन सक्दैन, कुनै पनि कुरोले तपाईँलाई निराश तुल्याउन सक्दैन, कुनै पनि कुरोले तपाईँलाई निराश तुल्याउन सक्दैन है, कुनै पनि कुरोले तपाईँलाई आज खतम पार्न सक्दैन। त्यो शान्ति नै, किनकि परमेश्वरको आनन्द, शान्ति अनि अर्को आनन्द, जोय, जोयफुल लाइफ। गलाती 5:22-23 पद, जोयफुल लाइफ, एउटा पिसफुल लाइफ, अर्को जोयफुल लाइफ। यो दुईटा चाहिँ क्रिस्चियनको जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो जीवनमा। त्योभन्दा ठुलो अरू केही पनि चाहिँदैन मान्छेलाई, पिस र जोयफुल लाइफ है। त्यस कारणले गर्दा नहेम्याह 8:10 पदले भन्दछ, परमप्रभुको आनन्द नै तिम्रो निम्ति बल हो भनेको छ है। के अरे नहेम्याह 8:10 पद, परमप्रभुको आनन्द तिम्रो निम्ति बल हो। परमप्रभुको आनन्द तिम्रो निम्ति बल हो। आनन्द त्यही पिस, परमेश्वरको शान्ति तिम्रो निम्ति बल हो। बल भनेको छ, बल भनेको चाहिँ के छ भने त्यो बल नै त्यो शक्ति हो है। त्यस कारणले गर्दा एफिसी 6:10 पददेखि अन्त्यमा प्रभुको शक्तिको सामर्थ्यमा बलवन्त हौ भनेको छ। बल, जब हामीलाई त्यही शान्तिले नै हामीलाई बल र सामर्थ्य दिँदो रहेछ, अनि हौ त्यही बल र सामर्थ्य चाहिँ हामीले चिन्हहरू गर्दो रहेछौँ। त्यस्तो भयो, चिन्हहरू गर्दो रहेछौँ, के अरे आश्चर्य कर्म गर्दो रहेछौँ, चमत्कारका कामहरू, शक्तिका कामहरू। र बुझ्नुभयो, शक्तिका। जबसम्म तपाईँको जीवनमा ख्रीष्टले दिनुभएको पिस तपाईँको जीवनमा आउँदैन नि, तपाईँले चिन्हहरू कहिले पनि गर्न सक्नुहुन्न है, तपाईँले आश्चर्यको कर्महरू कहिले पनि गर्न सक्नुहुन्न। जब परमेश्वरको पिसले तपाईँलाई घेर्छ, हौ त्यो नै शक्ति हुन्छ। किनकि वचन लेखेको छ, परमेश्वरको आनन्द तिम्रो निम्ति शक्ति हो, बल हो है। फिलिपी 4:4 पदले भन्दछ, फिलिपी 4:4 पदले आनन्द गर, म फेरि पनि भन्छु, पावल प्रेरितले भन्दछ, आनन्द गर, म फेरि पनि भन्छु, तिमी आनन्द गर। प्रभु जति हामी आनन्दित हुन्छौँ, हामी त्यति शक्तिशाली बन्दै जान्छौँ। क्रिस्चियन हामी जति शक्तिशाली बन्दै जान्छौँ, भूतहरू खेद्छौँ है, भूतहरू खेद्छौँ, रोगहरू निको पार्छौँ है, भूतात्माहरू निक्लिएर जान्छ जीवनबाट, सबै कुरो निस्केर जान्छ, रोगहरू बाहिर मान्छे तपाईँको घरको ढोकामा मान्छे लाइन लाग्न सुरु हुन्छ जब तपाईँ परमेश्वरको पिसले तपाईँलाई हेर्दछ, जब परमेश्वरको पिस तपाईँमा, स्वर्गीयको शान्ति तपाईँमा आउँदछ। त्यो शान्ति चाहिँ एउटा पावर हो, त्यो शान्ति नै एउटा पिस हो। त्यो शान्ति तपाईँले पाउनुहुन्छ नि, तपाईँले न नेपालमा बस्दाखेरि तपाईँले जुनै कुरो, कुनै खानेकुरोले तपाईँले गुन्द्रुक धेरै खाओस्, तपाईँ भोकै बसोस्, कसैले तपाईँलाई झापट नै हिर्काओस्, तपाईँलाई गिल्ला नै गरोस्, तपाईँलाई केही मतलब पाउँदैन, किनकि त्यो शान्ति, त्यो पिस जो छ त्यो चाहिँ पावर हो तपाईँको जीवनमा, त्यो सामर्थ्य, परमेश्वरको शक्ति। अनि क्रिस्चियनहरूलाई परमेश्वरले अलग किसिमको सामर्थ्य दिनुभएको छ, त्यो चाहिँ हो प्रेमको शक्ति है। त्यस कारणले गर्दा त्यो प्रेमको शक्तिले भन्ने एउटा गीत पनि गाउँछ, त्यो प्रेमको शक्ति भन्छ है। प्रेमको शक्तिले चाहिँ शत्रुलाई पनि आज नाश पार्दो रहेछ है। प्रेमको शक्ति यति ठुलो हो, प्रेमको शक्ति चाहिँ शत्रुलाई नाश गर्छ। संसारको मानिसले शत्रु नाश गर्न तरवार चलाउँछ है, विभिन्न षड्यन्त्रहरू गर्छ, मान्छेले तन्त्र मन्त्र गर्छ, आफूलाई बम, एटम बम बनाउँछ, गोला बारुद बन्दुक तयार गर्छ, ब्याङ्कमा धेरै पैसा सम्पत्ति थुपार्छ। आज यो सबै कुरो मान्छे शक्तिशाली हुनको निम्ति, तर ख्रिस्टीय लोकहरूलाई परमेश्वरले अलग किसिमको शक्तिको एउटा साधन परमेश्वरले दिनुभयो, त्यो चाहिँ हो प्रेम, प्रेमको शक्ति। उहाँले आफ्नो प्रेम तपाईँ अनि म भित्र हालिदिनु भयो, अनि यो चाहिँ हाम्रो निम्ति हतियार भएको छ। यही प्रेमले चाहिँ आज हामी शत्रु जित्न सक्छौँ। यही प्रेमले चाहिँ आज हामी हाम्रो विरोधीहरूलाई जित्न सक्छौँ। यही प्रेमले चाहिँ आज हामीले शैतानलाई जित्न सक्छौँ। यो प्रेमले चाहिँ आज हामी भूतात्मालाई जित्न सक्छौँ। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई यही कुरोको सन्देश आज म तपाईँलाई दिन चाहन्छु। आउने दिनमा अझै पनि कतिवटा भित्र गएर ती मिठा कुराहरू छन्, जुन कुरो हामीले अब त्यो कुरोबाट कसरी फुत्किने, अब भूतात्माको कुराहरू आएको छ, तपाईँले चिन्ता गर्नु पर्दैन तपाईँको जीवनमा है, यसले चिन्ता नगर्नु। भूतात्माले भरिएकोसँग तपाईँको उद्धार केही पनि सम्बन्ध छैन। साल्भेसन अलगै हो। साल्भेसन रिलेटेड तपाईँको ख्रिस्ट येशूसँग हुन्छ। भूतात्मा र शक्तिको कामहरू होली स्पिरिटसँग हुँदछ है, होली स्पिरिटसँगको अलगै। तपाईँको प्रभुलाई ग्रहण गर्नु, उद्धारको किस्सा तपाईँको खतम भइसकेको छ, तपाईँले उद्धार पाइसक्नु भएको छ। एउटा भूतात्माले भरिएको व्यक्ति पनि स्वर्ग जान सक्छ येशू ख्रिस्टसँग, उसको साल्भेसनलाई त्यसले हानि पुर्याउन सक्दैन, किनकि साल्भेसन त येशूको रगतले उसलाई करारको रगतले किनिसकेको छ। करारको रगत भनेको चाहिँ मलाई विश्वास गर्यो भने तिमीले उद्धार पाउँछौ भनेर भनिएको छ। त्यो करार उसँग पक्का भइसकेको छ। तर करार उता पक्का, साल्भेसन पक्का भएको हुँदाखेरि पनि भूतात्मा उसको जीवनमा हुन्छ। यो चाहिँ सङ्घर्ष चाहिँ होली स्पिरिटको दुनियाँमा आज हामीले जिएको हुन्छ। अब त्यसको बारेमा पाठ कसरी हामीले बुझ्ने भन्ने कुरा हाम्रो अर्को धेरै अगाडि कुराहरू जान सक्छ आउने दिनमा, र त्यो कुरालाई अब आउने दिनमा हेरौँ। तर परमेश्वरले, म तपाईँलाई बिन्ती, परमेश्वरसँग म बिन्ती गर्छु, तपाईँलाई शैतानले ती सबै कुरोबाट छुटकारा जाउन्। मेरो जीवनमा दुईपल्ट, तिनपल्ट, कतिचोटि भूतात्माबाट मैले छुटकारा पाएको छु। तपाईँलाई म पास्टर है, तपाईँलाई म बाई बर्थ क्रिस्चियन हो, फेरि बाई बर्थ क्रिस्चियन हो। जब एकपल्ट म भित्र तितो थियो, यहाँ भित्र तितो हुने, म पास्टर घरमा जन्मिएको, म जन्मले क्रिस्चियन हो है, जन्मले क्रिस्चियन हो। मेरो दाजु पास्टर है, मेरो दुईजना दाजु पास्टर छ। म जन्मले क्रिस्चियन भएँ। म बाइबल कलेज सबै पढेर आएर म आएँ है। तर मेरो जीवनमा एउटा तितो थियो, मलाई खाँदा पनि त्यो नजाने, मिठो खाँदा मासु खाइरहेको छ त्यो तितो नजाने, लुगा राम्रो लाग्छु त्यो नयाँ लुगाले पनि त्यो तितो नजाने, राम्रो साथीहरू भेट्दा पनि तितो नजाने, राम्रो राम्रो बगैँचामा घुम्नु जाँदा पनि तितो नजाने है, सबै कुरोहरू गर्दाखेरि पनि त्यो तितो बसिरहने। लास्टमा मलाई थाहा भयो यो भित्र चाहिँ शैतान बसेको, अरू केही पनि होइन। मेरो उद्धार त प्रभुले मलाई दिनुभयो, उहाँ मेरो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा अब यो शैतानको लागि चाहिँ म खुद खडा हुनुपर्छ। तपाईँले याद गर्नु होला नि, फेरि प्रभु त अलरेडी खडा हुनुहुन्छ, तर त्यो युद्ध त्यति बेलासम्म हुँदैन शैतान र तपाईँ, जबसम्म तपाईँ खडा हुनुहुन्न। प्रभु त आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँसँग भएको, तपाईँलाई दुःख दिने शैतानको विरुद्धमा उहाँ खडा हुनुहुन्छ। अहिले पनि तपाईँको शैतानसँग, तपाईँको विरुद्धमा खडा हुने शैतानसँग युद्ध गर्नको निम्ति अहिले पनि प्रभु येशू मसीह त खडा हुनुहुन्छ। तर त्यो युद्ध चाहिँ त्यति बेला मात्रै सुरु हुन्छ जब तपाईँ चाहिँ आज सत्यताले कम्मर कसिकन तपाईँ खडा हुनुहुन्छ, धार्मिकताको छाती पाता लगाइकन है, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाइकन है, शिरमा आज मुक्तिको टोप लगाइकन, छातीमा के अरे विश्वासको ढाल उठाइकन, पवित्र आत्माको तरवार लिकन, परमेश्वरको वचन लिकन जबसम्म तपाईँ खडा हुनुहुन्न त्यो युद्ध सुरु हुने छैन। जबसम्म युद्ध हुँदैन तबसम्म त्यो हार्दैन, जबसम्म युद्ध हुँदैन। त्यस कारणले गर्दा तपाईँले अब के छ भने मैले प्रार्थना गर्न सुरु गरेँ क्या, मैले प्रार्थना गर्न सुरु गरेँ, 2 घन्टा 2.5 घन्टासम्म म ननस्टप प्रार्थना गरेँ। मैले शैतान त्यो भूतात्मा मेरो जीवनको, मेरो हृदयको तितोपना निस्केर जा। प्रभुले संसार स्वर्गबाट उहाँको शान्ति दिनुभएको कुरा यो बस्ने ठाउँमा तँ कसरी बसिस्, तँ कसरी बसिस्, त्यो निस्के। शैतानले गुप्त तरिकाले छक्क्याएर म भित्र बसेको थियो। अनि मैले बार बार त्यसलाई मैले भने, 2 घन्टा बितेर गयो, छातीमा पिट्दै शैतान तँ निस्कि, आज तँलाई म निकाल्छु। मैले लगाएको लुगा च्यातेर मैले फ्याँकिदिएँ, हेर्नुहोस् है, आर्लाङ हुलुङ च्यातेर फ्याँकिदिएँ। आज तँसँग मैले लडाइँ लडिरहेको छु, म येशूको नाउँमा तँसँग म युद्ध लडिरहेको छु, तँ चाहिँ मेरो जीवनबाट निस्किएको हुनुपर्छ। मैले प्रभुसँग भन्दा भन्दै 2 घन्टा क्रस गरिसकेपछि भित्रबाट भुँडी पल्टेर तपाईँको भमिट आएको, मलाई भमिट आएको। त्यस पछाडि बाहिर कुदेर गएर मैले भमिट गरेँ। त्यहाँदेखिदेखि त्यो तितोपना हराएर गयो, एकदमै तितोपना हराएर भूतात्मा निस्केर गयो प्रियहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता धेरै जीवनका कुराहरू, खिन्नताको कुराहरूले तपाईँको जीवनलाई भरेको छ। तितोपनाले, तपाईँको हरेसपनाले है, तपाईँको खल्लोपनाले जीवन भरिएको छ है। तपाईँलाई विरक्तपनले, थकितपनाले जीवन, शरीरमा थकान, मानसिक रूपमा थकानको जीवन छ भने के भूतात्माले तपाईँलाई आज चपेटमा लिने कोसिस गरेको छ। यसको विरुद्धको निम्ति एफिसी 6 अध्यायमा तिमी खडा हुनुपर्ने वचनले भन्दछ।
खडा हुनु। प्रभु त अलरेडी खडा हुनुहुन्छ, अब तपाईँलाई पर्खिराख्नु भएको छ प्रभुले, तिमी खडा हुनुपर्छ। अब त्यो युद्धहरू कसरी लड्ने भन्ने बेलामा भविष्यको दिनमा म भन्नेछु। म छोटो प्रार्थना गरेर म तत्काल तपाईँबाट बिदा लिन्छु, अनि किनकि म अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। सरी तपाईँलाई, अनि मैले जे गल्ती के जे गरेको छु भनेदेखि म तपाईँहरूबाट क्षमा चाहन्छु। फेरि पनि नेक्स्ट टाइम अवश्य पनि तपाईँलाई भेट्ने इच्छा गर्छु। मैले कुनै कुरो गल्ती गरेको छु भनेदेखिलाई म आन्तरिक हृदयबाट हजुरप्रतिबाट म क्षमा लिन चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। प्रभु, म तपाईँको शरणमा आउँछु। शैतानले आज तपाईँले दिनुभएको स्वर्गीयको शान्ति हाम्रो जीवनबाट खोसिदिन्छ र हामीलाई दुखित बनाउँछ। प्रभु, हामीलाई कहीँ पनि नजाने, कहीँ पनि नचल्ने आज व्यक्ति शैतानले बनाउन चाहन्छ। तर शैतानको सारा शक्तिहरूमाथि तपाईँले हामीलाई अधिकार र तपाईँले शक्ति आज हामीलाई दिनुभएको छ। अनि प्रभु, तपाईँले हामीलाई चिन्हहरू गर्ने व्यक्ति, देखाउने व्यक्ति तपाईँले बनाउनु भएको छ। चमत्कार गर्ने व्यक्ति तपाईँले आज हामीलाई बनाउनु भएको छ। तपाईँले अधिकार तपाईँले आज हामीलाई दिनुभएको छ। हामीलाई आनन्द र जोयले तपाईँले भर्नुभएको छ। शैतानले त्यो आनन्द जोय कसरी कुनै रीतिले पनि हाम्रो जीवनबाट खोस्न सक्दैन। तपाईँको छोराछोरी आज यो जुमको अनलाइन मार्फतबाट मेरो सामनेमा हुनुहुन्छ, उहाँलाई तपाईँले धेरै मात्रामा ब्लेस गर्नुहोस्। दुष्ट आत्मामाथि विजय तपाईँले दिनुहोस्, भूत आत्माहरूबाट विजय तपाईँले, अनक्लिनेस स्पिरिटबाट विजय तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। सबै प्रकारको अनक्लिनेस स्पिरिट अनि इभल स्पिरिट अनि जति पनि प्रभु डिमन्सको सम्पूर्ण शक्तिहरूबाट तपाईँले छुटकारा गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। ठुलो डेलिभरेन्स प्रभु तपाईँले प्रदान गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। तपाईँको शान्ति उहाँहरूको हृदयमा, जीवनमा बास गर्न सकोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद। म आफैलाई पनि येशू ख्रीष्ट तपाईँको नाममा। आमेन। जय मसीह।
जय मसीह। हामी सबैले, किनभने पास्टर बाबुको मुखद्वारा हामीले परमेश्वरको वचन खुराक